कार्यक्रम गर्नुभएको छ आज अत्यन्तै सार्थक छ। हजारौँ वर्षदेखि अत्यन्तै दलित उत्पीडित जाति संसारभरिका जे जे थियो त्यसको उनीहरूको उन्मूलन गर्ने दिवसका उपलक्ष्यमा कार्यक्रम गर्नुभयो। त्यसको लागि दलित सङ्घका सभापति लगायत सम्पूर्ण दलित साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मीनकुमार विश्वकर्माजी हुनुहुन्छ दलित सङ्घको सभापति। उहाँ स्वयं नै कोभिडबाट अत्यन्तै दुःख, कोभिडको उसबाट दुःख सहेर बाँचेर आउनुभएको व्यक्ति हो उहाँ। त्यसैले उहाँको चाहिँ उच्च मनोबल भएको कारणले पनि सायद उहाँ पास भएको छ। मलाई विश्वास छ उहाँको आगामी दिनमा उहाँले राष्ट्रलाई नेतृत्व दिनुहुनेछ। दलित समुदाय पनि अगाडि बढाउनुहुनेछ विश्वास लिएको छु। नेपाली काङ्ग्रेसले जहिले पनि हजारौँ वर्ष अगाडिको भेदभाव अन्याय यसलाई सुधार्ने काममा लागिरहेको छ। मैले पनि सक्ने कुरा गरेकै हो। दलित आयोगदेखि लिएर दलित दाजुभाइलाई सबै ठाउँमा समावेश गर्न खोजेको हो। एउटा कुरा फेरि मैले पनि भन्न चाहन्छु कि हाम्रो गुनासो के छ भनेदेखिलाई दलितको भोट काङ्ग्रेसले पाउँदै पाउँदैन भन्छ है। फेरि दलितको भोट काङ्ग्रेसले किन पाउँदैन भन्ने पनि एउटा फेरि मान्छेले भनिसकेका छन्। त्यसैले यो दलित सङ्घले चाहिँ खास गरिकन जो जनसङ्ख्या, दलितको जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको आधारमा हामीले पार्टीमा पनि आरक्षण दिएका छौँ। राष्ट्रिय आरक्षण छँदैछ, तर पार्टीमा पनि आरक्षण दिने पहिलो पार्टी हो नेपाली कांग्रेस पार्टी। नेपाली काङ्ग्रेसमा 33% महिलालाई आरक्षण दिएको छ, दलितलाई आरक्षण दिएको छ, जनजाति आदिवासीलाई आरक्षण दिएको छ, थारूहरूलाई मधेसीलाई आरक्षण दिएको छ। त्यसकारण चाहिँ नि यो आरक्षण दिएको जो पार्टी हो, यो पार्टीमा दलित सबै दाजुभाइ दिदीबहिनीहरूले चुनावको बेलामा दलितको भोट ल्याउने काम पनि गर्नु पर्यो। त्यसकारण दलित ठुलो जनसङ्ख्या छ, दलितले जता भोट हाल्यो त्यही चुनाव जित्छ नि। फेरि दलितले जता भोट हाल्यो त्यही चुनाव जित्छ, महिलाले जता भोट हाल्यो त्यही चुनाव जित्छ। त्यस्तै चाहिँ जनता हो ठुलो कुरा त। जनताको दलित जनता, महिला जनता, आदिवासी जनता, थारू जनता, मधेसी जनता, त्यो जनताको शक्ति हो। जनता देशको सर्वसत्ता सम्पन्न जनता हो। त्यसैले जनता यो देशको मालिक हो, चाहे दलित जनता होस्, चाहे महिला जनता होस्, चाहे जनजाति होस्, चाहे मधेसी थारू जनता होस्। त्यसकारण त्यसको भोट नेपाली काङ्ग्रेसले ल्याउनु पर्ने अवस्था छ। यही काममा म दलित साथीहरूको नेतृत्वमा भने सबैलाई भने खोजेँ मैले जनसम्पर्क बढाएर जनताको सेवा गरेर, जनताको दुःख सुखमा साथ दिएर जनताको भोट हामी ल्याउन सकेका खण्डमा अवश्य नै भोलिका दिनमा हामी नेपाली काङ्ग्रेसलाई पुरा पुरा विजय गराएर पनि भोलि समावेशी सरकार बनाउन हामी सक्दछौँ। जस्तै हाम्रो जनजाति दलित सङ्घका सभापति मीनकुमार विश्वकर्मालाई हामीले मन्त्री बनाएको थियो पहिलेपल्ट। राम्रो मन्त्रालय काम गर्नुभयो उहाँले। धेरै वाणिज्य मन्त्री भएर पनि उहाँले धेरै विदेशसँग सम्बन्ध बढाउने कुरामा, नेपाललाई फाइदा गराउने कुरामा काम गर्नुभएको थियो। त्यसैले चाहिँ भोलिका दिनमा पनि म कोभिडबाट बचेको व्यक्ति हो र अरू सबै मानबहादुर विश्वकर्मादेखि लिएर अहिले को यो एउटा होटेल मैले हेरेको छु, बांग्लादेश विश्वकर्मै रहेछ। त्यस कारण चाहिँ नि यो चाहिँ नि अत्यन्तै यहाँ विश्वकर्मा दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै अगाडि छन्, बडा खुसी लागेको छ। यही काममा हामी लगाउँ र भोलिका दिनमा आदिवासी, जनजाति, दलित सबैले नेपाली काङ्ग्रेसलाई विजय मात्र गराउने होइन, पार्टीमा पनि बढी से बढी ठुलो सङ्ख्या ल्याउने कुरामा लाग्नु होला भन्ने विश्वास गर्न चाहन्छु। अब एक दुईवटा कुरा छन् यहाँ भन्नुपर्ने। मैले अहिले हाम्रो नेता, यहीँको नेता हुनुहुन्छ विजय गजराजजी, उहाँ हाम्रो पार्टीको पुरो ठुलो नेता हो। उहाँमाथि अन्याय भएको छ। हामी सबै उहाँको पक्षमा छौँ, मलाई विश्वास छ उहाँले न्याय पाउनुहुनेछ। हामी सबै लाग्नेछौँ, यो विश्वास गर्न चाहन्छु। अब के पनि यहाँ कुरा सुने मैले, यहाँ चाहिने कर्मचारी, पुलिस अफिसरहरूले हाम्रा साथीलाई दुःख दिइरहेका छन्। कम्युनिस्ट पार्टीमा आइजानु दुःख दिन्छु, दुःख लगाइदिन्छु भन्छ। त्यसै कारण चाहिँ हाम्रा साथीलाई अनावश्यक दुःख दिइरहेको छ। कम्युनिस्ट पार्टीको सदस्य छ, काङ्ग्रेस पार्टीको सदस्य भएको कारण दुःख दिइरहेका छन्। एउटा कुरा स्पष्ट भन्न चाहन्छु यहीँबाट, उनीहरू जनताले तिरेको ट्याक्सको पैसा तलब खान्छन्, कुनै पार्टी दिएको तलब खाएको होइन। जनताले कर तिरेको पैसा तलब खान जात हो यो पुलिसहरू। पुलिसले कुनै पार्टी काम गर्न पाइन्छ? हामी कुनै हातमा छोड्दैनौँ, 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 छोड्दैनौँ। हाम्रा साथीहरूलाई विशाल समस्या जनताको भएर काम हो। उहाँहरू अन्याय नगर्नुहोस्, गल्ती नगर्नुहोस्, हामी पछाडि छौँ। जनताको कर तिरेको पैसा, ट्याक्स दिएको पैसा तलब खाने र पार्टी काम गर्ने हामी कुनै हातमा सहँदैनौँ। हामी पार्टीको कुरा उठाएर र हामी त्यहाँ बोलाएर छोड्ने मान्छे। त्यसै कारण यस्ता कुराको लागि धेरै हामीले पछाडि परेका छौँ। त्यस कारण चाहिँ म सबै निर्धक्क भएर काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, बिना डर त्रास अगाडि बढ्नुहोस् भने उहाँलाई विश्वास गर्नुहोस्। हामी छोड्दैनौँ, छोड्दैनौँ। हाम्रा साथीभाइलाई अनावश्यक दुःख दिएर हामी छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। हाम्रा साथीभाइले पनि कुनै गलत काम नगर्नु होला। गलत काम गर्ने बहाना पाउँछन्। एकदम हामी कुनै हातमा गलत काम गर्ने काम छैन। हामी गलत काम आफूले नगरौँ, अरू पनि गर्छ हामी छोड्नु, यही कुरा भन्न चाहन्छु। तेस्रो कुरा के भनेदेखिलाई म अहिले काठमाडौँ आजै पुग्नु पर्ने हुनाले म धेरै समय यहाँ कुरा लिन सक्दिनँ। त्यसैले अत्यन्तै धरान भनेको अत्यन्तै सुन्दर ठाउँ हो। यही ठाउँमा चाहिँ हाम्रो बीबी कोइराला स्वास्थ्य प्रतिष्ठान एउटा ठुलो मेडिकल कलेज लगाएर एउटा यो प्रतिष्ठान बनाएको छ। काङ्ग्रेस पार्टीले बढी धरानलाई महत्त्व दिएर ठुला कलेज अस्पतालहरू यहीँ खोलेको छ, बाटो बनाएको छ, बाटो बनाएको छ, सबै काम काङ्ग्रेसले गरेको हो। त्यसैले काङ्ग्रेसले पनि हार्ने कुरा हुन सक्दैन। सम्पूर्ण साथीभाइहरू आपसमा चाहिँ भेदभाव, झगडा जो चाहिँ कमी कमजोरी छ सबलाई बसेर सल्टाएर एकताबद्ध भएर हामी अगाडि बढ्यो भनेदेखिलाई हाम्रो जित निश्चित छ। गर्ने कुरा चाहिँ अब फेरि नयाँ कुरा आएको छ, शेरबहादुर केही बोलेर भन्नु होला। शेरबहादुर प्रधानमन्त्री हुँदैन, प्रधानमन्त्री खाँदै खाँदै खाँदैन भन्नु भने त्यस्तो हल्ला छ नि। एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भनेदेखिलाई अहिले अदालतको दुईवटा निर्णय भएको छ। एउटा निर्णयले संसदको चुनावकै संसद फिर्ता भएको छ। हाम्रो पार्टीले अदालतको निर्णय, विचाराधीन निर्णयमा हामी के बोल्नु हुँदैन। अदालतको निर्णय जे हुन्छ हामी मान्छौँ भनेका हौँ। अदालतको निर्णय हामीले मानेका छौँ, संसद हामीले संसदमा भाग लिएका छौँ। अर्को निर्णय भएको छ अदालतको, अर्को अदालतको माओवादी पार्टी, एमाले पार्टी, दुईवटा पार्टी भएको छ नि, दुईवटा पार्टी छ सरकारमा, दुईवटा पार्टी एउटै पार्टीको सरकारमा छन्, दुईवटा पार्टी एउटै सरकारमा छन्। के हो त्यो? यो संयुक्त सरकार भयो, संयुक्त सरकार भयो नि। दुईवटा पार्टीको सरकार भयो, संयुक्त सरकार भयो।
प्रचण्डजीले फिर्ता लिएको छैन, छोडेको छैन, मन्त्री बसेको निकालेर बसेकै छ, ओलीले पनि निकालेको छैन, बसेकै छ। त्यसै कारण यो अहिलेको संयुक्त सरकार हो। संयुक्त सरकार भनेको बहुमतको सरकार हो। बहुमतको सरकारमा हामीले चाहेको प्रधानमन्त्री बन्दैन नि। न प्रचण्डले फिर्ता लिएको छ, न ओलीले हटाएको छ। त्यसै कारण कुरा बुझ्नु तपाईँहरूले सरकारलाई के प्रधानमन्त्री खाने खानु हुन्छ, त्यो कुरा होइन नि। म पैसा काम गर्नु भएन नि मैले पनि। त्यस कारण चाहिँ नि ध्यान दिनु पऱ्यो भनेदेखिलाई एउटा कुरा, यो अहिलेको संयुक्त सरकार हो, बहुमतकै सरकार हो। जबसम्म बहुमतको सरकार संयुक्त सरकार छ तबसम्म हामीले खोज्ने काम गर्ने भएन। हामीले विपक्षी पार्टीको भूमिका खेल्ने हो, लड्ने हो, भिड्ने हो, त्यहाँ लड्ने हो, देशलाई संरक्षण गर्ने हो, त्यो काम लाग्ने हो। त्यसै कारण चाहिँ आउँदो दिनमा जनताको इच्छा, पार्टीका साथीभाइको इच्छा अनुसार हामी अगाडि बढ्ने विश्वास दिलाउँदै मैले भनिसकेको छु। प्रधानमन्त्रीलाई मरिमेट्ने कुरा मेरो छैन, पार्टीमा आयो भने भाग्नेवाला पनि छैन। त्यसै कारण यी कुरा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।